कहाँ छ साथीहरू? खोइ कहाँ त छन् हौ साथीहरू? औ साथीहरू के छ साथीहरू? साथीहरू यता छ नि, लौरा बोकेर हिँड्छ साथीहरू। है टक्क चिटिक्क परेर टक्क निक्लिसकेँ। यसो अल्छी लाग्यो नि त शनिबार, अनि यसो साथीलाई डुल्न जाउँ न भनेर अनि भनेको, अनि ल जाउँ न त भनौँ। अनि त्यहाँदेखि अब चाहिँ म घरबाट निक्लिसकेको छु चिटिक्क परेर है, मिठो तरिकामा। अनि अब यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ। कहाँ हिँडेको ओइ ओइ घले, यो बाजे बोजू कहाँ हिँडेको? पुरा हिँडिरहेको छ नि त बाजे बोजू। ल आउँदै गर्छन् बाजे बोजू, हामी चल्दिउँ। म चाहिँ यहाँ होम्स आइपुगेँ है। अनि अब यहाँ चाहिँ म मेरो साथी कहाँ छ भन्ने कुराले डिपेन्ड गर्छ। अनि साथी यहाँ आउँछु भन्दै थियो। आम्मामा यार गाडीहरू त रफ्तारमा आउँछ यार, उँभो पनि हेर्नुपर्छ है हामी। अनि यहाँनिर रोकेर अब साथी कहाँ छ नि, यहाँनिर रोकिदिउँ न। साथी कहाँ गयो यार? यस्तो घाम लागिरहेको छ कि आज चाहिँ तातो भइरहेछ क्या, गर्मी गर्मी भइरहेछ क्या, यत्रो घाम लाग्यो। कहाँ हो?
निस्किन आँटेको।
कहाँ आउँछ? होम्समा आउँछ कि कहाँ?
तुलसा चोकतिर बस्छ न, म तुलसा टोलमा एउटा काम छ, सक्दैन आइहाल्छु, 10-15 मिनट लाग्छ।
चोकमा बस्नु हामी?
अँ।
ल त ल। इटरी इटरी हौ, हामी चाहिँ सिधै इटरी इटरी चोकमा हौ मेन। त्यो दाइको दोकानमा बस्नुपर्छ। चस्मा पनि किन्छ छैन घले? किन्न। आर्मी क्याम्प आइपुग्यौँ हामी। अनि यहाँदेखि चाहिँ अब इटरी ठ्याक्क मेन चोक स्टार्ट भयो। छु यार चिसो चिसो हुन्छ क्या हो, गर्मी गर्मी हुन्छ यार घाम ताप्यो भने चाहिँ। अनि जट्ट घामबाट अनि बाइकमा हिँड्यो भने चाहिँ चिसो चिसो हुन्छ क्या। कस्तो अचम्म यार, जादु भइदिरहेछ क्या, पुरै जादु भइदिरहेछ क्या, जादु। आम्मामा घाम त सेतै लागिरहेछ यार। भनेर भन्थ्यो, त्यस्तै भइसक्यो। गाह्रो छ है, गाह्रो छ, गाह्रो छ साथीहरू भने जस्तो। ल है यता छिर्दिउँ हामी। यहाँ दाइको दोकानमा गएर बसिदिनु पर्ने हुन्छ क्या हामीले। अब के गर्नु त, मन पऱ्यो हिँडिदिन्छ यार, तिम्रो आफ्नै बाउको बाटो हो, हिँड्देऊ हिँड्देऊ, के जान्छ, ठोक्यो भने चाहिँ जाने हो, नत्र भए चाहिँ केही जाँदैन, तिम्रो आफ्नै बाउको बाटो हो, हिँड्देऊ न साथीहरू। जसरी नै अड्याउनु त हो नि। सो अब चाहिँ अब नेपाल कन्डम हाउसदेखि मुनि हाम्रो महेश दाईको दोकानमा छिर्दैछु। हो महेश दाई के छ आजै?
अल्छी लागेर हिँडेको हामी, अब आज बेतनातिर हिँडेको, जाम भन्दैछ बेतना। अनि
आज पिकनिकको माल पनि छ उता।
कहाँ?
अहिले।
ए बेतनातिर? अब फ्रीमा खाना बोलायो भने त खाइदिन्छु नि म त, भालै भएन। मास्क साक्स लाउँछु, खाइदिन्छु। ओ साथी भन्दै सी हाम्रो दाइको दोकान यार। एट के भन्नु? हौ है, को दिपक हो? कहाँ छ अरे दिपक?
आधी घन्टा लाग्छ अरे यसलाई।
अनि कहाँ आधी घन्टा कुद्दै आयो? के भन्नु उसले? अर्कोचोटि ल जाउँ त्यसो भए। लाग्दैम गले माका कस्तो गरी हिँडिदिन्छ हौ केटाहरू पनि यार। हामी चाहिँ इटहरी मेन चोकबाट अब चाहिँ लाग्छौँ पूर्वतिर है। आम्मामा यार गाह्रो छ हौ, गाह्रो छ। सो हामी चाहिँ अब बेतनातिर लाग्दैछौँ। यसो अल्छी लाग्यो अनि जाने, बेतना गएर यसो चिल्याक्समा बस्ने हो। यो चाहिँ हाम्रो इटहरी मेन चोक, हाम्रो इटहरी राम्रो इटहरी, पूर्वको एकमात्र सुन्दर इटहरी भनेर भन्नु खुसी हुन्थ्यो होला मान्छेहरू सबै। त्यसो भन्दा त खुसी हुन्थ्यो होइन। मलाई कार्ड कराउँछन् पुरै, लपेट्टा लाउनु पर्ने यसलाई पुरै भनेर नि। अनि टक्क हामी चाहिँ जाँदैछौँ। हाम्रो साथी बस्दिरहेछ एनएस लिएर, एनएस लिएर। गाह्रो छ यो, यस्तो जाम छ नि यहाँ पनि यार, कस्तो गिदी हुन्छ भने नि। हो आम्मामा यार, अब ट्याग खान्थ्यौँ, सुई सुई छिराइदिन्छ यार साथीले यार। यो पुलमा चाहिँ लास्ट जाम हुन्छ क्या, मान्छेहरू पनि के गरेर गर्छ गर्छ। हो यसले फेरि अब हेर न, दिमागै छैन भनेर नि के भन्नु, क्रस गर्ने त त्यहीबाट हो होइन। मन परी छ नि, मन परी। अनि यो पुलिसको गाडी चाहिँ कहाँ छिराएको यसले चाहिँ, अलिअलि छिटो कुदाउनु नि कि दिएन हौ बाटो दे हामीलाई यार, आफ्नै तालमा हिँडेको छ त्यो फेरि साइको फेरि। आम्मामामा यार यो टिफर हिँड्दैछ फेरि, यस्तो हुन्छ यो टिफर हिँडेपछि चाहिँ नि आँखाभरि उयो पर्छ क्या। म नाइट बसहरू हेर, काठमाडौँ नारायणघाट भएर वा अरे सब कुद्नु थालिसकेको छ। आम्मा यार ओभरट्याक हान्नु भने नि ऊ परबाट आइदियो। राम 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 राम, शिव शिव शिव, यसलाई त हान्यो यार। कत्रो आइदिएको टिफरहरू, आम्मामामामामामामा। ल बल्ल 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 कट्यो इटहरी यार। अब यो चाहिँ यो पुल कटिसकेपछि चाहिँ हामी सुनसरी कटिसक्यौँ क्या बल्ल बल्ल। यो बाँकाहरू कस्तो कहाँबाट यसलाई के गर्नु, आम्मा तेर्स्याएर आएको रहेछ उताबाट फेरि, के ह्याङ भइदियो क्या। आम्मा टिफर आउँदै रहेछ, झन्डै ओभरट्याक हान्न खोजेको, कत्रो आउँछ हौ। आम्मा थोरै छैन लस्कर यार। सेट एम्बुलेन्स आयो यार, नत्र भए म ए होइन रहेछ, म त्यस्तै देखेको यार। यसलाई त टप्नै पर्ने भयो क्या मैले नि, यति गरिसक्यो अनि यसले। अब यो गाडीहरू चाहिँ यस्तो न, यो गाडी खतम हुन्छ नि पूर्वतिर कुद्ने, आस खतम हुन्छ क्या, आफ्नै मात्र बाटो भनेर सोध्छु यार।
तिम्रो त्यो हँसिलो मुहारको झल्को जब आउँदा बिछोडको कुरा कल्पिन थाल्छु भने जस्तो। माता त कस्तो गर्छ हौ यो आमा लाउने त यार, उताबाट सेप्दा पनि कुटिदिन्छु होला म, रोकेँ अरे। माकाहरू कस्तो अप्ठ्यारो गरेर कुदाउँछ यार, कुदाउँदा पनि यार। म यस्तो आइदिन्छ कि यसलाई त टपिदिन्छु नै म नि, यस्तो टपिहाल्छु नि त्यसलाई त म सजिलै। अब चाहिँ बिस्तारो चिलमा जाने क्या यहाँदेखि चाहिँ। आम्मामा यो बाटो चाहिँ बढाउँदै भएर यस्तो बनाएको छ कि अब चाहिँ खतम हुने भएछ यार, धुलै धुलो यति हुने भएछ यार। पूर्व जान त अब नि धुलै धुलो हुन्छ। हामी चाहिँ उता जाने भन्ने नै कुरा गर्दैछौँ क्या हामी पर्सि शुक्रबारतिर। शुक्रबार हामी के अरे सन्दकपुर, सन्दकपुर होइन के भन्छ हौ बिर्सेँ ठाउँको नाम यार। तिम्रो त्यो हँसिलो मुहारको। ल जे होस् हामी चाहिँ टपेर गइसक्यौँ है। ए पर्सि हामी शुक्रबार चाहिँ श्रीअन्तु जाने क्या, अनि श्रीअन्तु जाने भनेको शुक्रबार उतै बस्ने अनि शनिबार यसो रमाइलो गर्ने अनि बेलुका भयो भने फर्किने भनेर प्लान बनाइरहेको छौँ है। अनि अब चाहिँ के हुन्छ हेरौँ, त्यस्तो प्लान बनाइरहेको छ। अनि आज चाहिँ हामी बेतनासम्म चाहिँ जाऊँ न भनेर अनि साथीले फोन गरेर भन्यो, अनि गइदिउँ न त अब अल्छी लाग्छ है घरमा बसिरहनु पनि, अनि त्यही भएर हामी चाहिँ हिँडेको नि त। अब अगाडि अगाडि साथी चाहिँ हिँड्दैछ, उफ रन्काएर हिँड्दैछ नि। अनि यस्तो गिदी लाग्छ कि त्यो अब यो कुदाउँदाखेरि नि, बाइकहरू कुदाउँदाखेरि नि अर्काले चाहिँ अलिकति उयो गरिदियो, अप्ठ्यारो गरी कुदाइदियो भने त यस्तो रिस उठ्दैन कि। ऊ गर आनन्द चिल्ड भएर ग्रिन टी हान्दै बस्ने हो क्या। इलामतिर चाहिँ हामी भेटारतिर चाहिँ कफी खान जान्छौँ भने इलामतिर चाहिँ हामी चिया खान जान्छौँ क्या। नाइस हो नि त, नाइस नाइस हो नि त। ओए के गर्छ यार यो इन्डियनहरू, रन्कार आउँछ यार। ल ल ल तिमीलाई मेडल दिन्छु म त्यहाँबाटतिर चोकमा, ल चोकमा मेडल दिन्छु यत्रो सुनको। त्यही खोज्नलाई यस्तो रन्केर हिँडेको होला तिमी। ल हामी चाहिँ है बेलबारी आइपुग्यौँ। अनि अब यहाँदेखि चाहिँ हाम्रो अब मात्र 2 देखि 3 मिनट लाग्छ क्या बेतना आइपुग्न। अनि आज चाहिँ शनिबार हो, अनि वार मान्छेहरू आइरहेको होला क्या, पिकनिक सिकनिक आउने, पिकनिकहरू आउने मान्छे है। त्यो अलि छिटो छिटो बोल्दाखेरि के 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 हुन्छ क्या। अनि अब यस्तै हो है, if you don't mind ब्रोहरू भने जस्तो क्या। साथीले चाहिँ रन्काएर गएको छोडेर एक्लै, अनि अब हामी पनि त रन्काएर जानुपर्छ। उहाँ पर पुगिसकेको छ यार। यस्तो यस्तो चाहिँ कस्तो हुन्छ भने स्पिड कुदाइरहेको बेला नि, अनि पछाडिको गाडीले चाहिँ अनि अगाडिको गाडीहरूले चाहिँ अनि अलिकति स्लो गरिदिएर उयो गर भने चाहिँ यस्तो नमिठो रिस उठ्छ नि, आफू तोपेर आइरहेको हुन्छ क्या। अनि उसले सरक्क बिस्तारो गर्दाखेरि चाहिँ नि भन्ने मन लाग्छ नि हौ, के जान्छ होइन। ल नयाँ नयाँ स्कुटर लिएको रहेछ, अनि पछाडि गर्लफ्रेन्ड हालेर हिँडेको छ। हामी त अब एक्लो मान्छे, के गर्नु, कोही छैन है, हामी त कोही छैन, कोही छैन हाम्रो त। उसको नम्बरी बाटोमा कुदाउन गयो, अगाडि चाहिँ रोकिएको चाहिँ अलिअलि बिस्तारो गर्नु हुँदैन। मेरै बाउको नम्बरी जग्गा हो यो बाटो पर्नेमा चाहिँ जस्तो गरेर लिएर जान्छ गाडी। अब यसले कस्तो छुट्याएको यार, फाँको उयो त। ओए माछाहरू सब कस्तो क्या माछाहरूले यार, बिस्तारो बिस्तारो कुदाउनु नि हौ माछाहरू यार, सब छुट्याइदिन्छ। फाइनल्ली बेतना आइपुग्यौँ हामी, गाह्रो छ नि हौ। अब यहाँ चाहिँ हामी चटपटे खान आएको क्या खासमा चाहिँ भन्नुपर्दा, नढाँटिकन भन्नुपर्दा सुन्तला खान उहाँ हिले माथि भेटार के अरे सुन्तला खान तिनचुरे जान्छौँ, सुन्तला र बदाम खान। अब चटपटे खान यहाँ, चिया खान इलाम, कफी खान भेटार, अनि अब राति हुँदी अब यस्तै छ हाम्रो चाहिँ दिनचर्या, यसरी नै बित्दैछ। के गरेको यो कि लाइट पनि बाल्नु, कि लाइट बाल्नु कि लाइट नबाल्नु, डाउन हो भन्दैमा आम्मामा जे पनि गर्न पाइन्छ। माकाहरू सबलाई म त के हो यो आम्मामा, आज त पुरै पूर्व त यतै सबै खनिएको छ क्या हो। साथी, पूर्व त सबै यतै खनिएको छ क्या मान्छेहरू। बाइक त राख्ने ठाउँ छैन त यार, पार्किङ म तिर्नु पर्ने पार्किङ पैसा। ल यहाँ छिराउनु तिम्रो, कहाँ छिराइदिउँ हौ म? अनि त्यस्तो साह्रो यहाँ सब राम्रो राम्रो सियो सियो कन्ट्रोल हुनुपर्छ क्या, म फेरि हिटमा आउनु हुँदैन। फाइनल्ली आमामा मान्छेहरू चाहिँ त्यही प्याक भइरहेछ कि है।
तिमीलाई स्ट्यान्ड चाहिन्छ नि त?
के
स्ट्यान्ड
लिएर आएको छौ? ए म क्यामेरा पनि लिएर आएको छु अविनाशको।
यहाँ नि टिकट, टिकटै टिकट लिन्छ, सेफ्टी छैन।
त्यही त, टिकट लिएपछि चाहिँ त्यो अनुसारको फेसिलिटी हामीलाई दिनुपर्छ।
यस्तो त अनि छैन होला त।
दिएन भने चाहिँ हामी के
टिकटै छैन।
टिकट लिँदैन। यो बेला पैसा कमाउने बेला यही हो। अनि
प्रवेश शुल्क 50 नेपाली।
आम्मा भाइ बहिनीहरू टन्नै छ यार। अनि ए स्टुडेन्ट कार्ड छ त मेरो त,
स्टुडेन्ट कार्ड पढ्न छोडेकोमा 10 वर्ष अझै स्टुडेन्ट कार्ड बोकेर हुन्छ यार।
लिन्छ नि त। त्यस्तै हो, नेपाल हो क्या, जे चल्छ क्या। किन मलाई साजा खाएर बेतनाबाट चाहिँ अब हामी इटरीतिर जाँदैछौँ। अनि अब इटरी गएर हामी एकछिन त्यहाँ बस्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब यस्तै हो है आजको अब शनिबार यत्तिकै बित्यो।